3 दिनको मै पार्न आँट्दैछु यहाँ म।
ए।
कोही कोही बेला त म खानु भुटुन पनि चाहिँदो रहेछ, दुधै मात्रै खाएर पनि हुँदो रहेछ।
ए, तोर्लुङ त खतरा रहेछ त।
गजबको छ। आफ्नो सक अनुसारको अवस्था अनुसारको काम गर्नु पर्यो नि त।
पर्यो पर्यो।
दिनको धार्मिक हिउँसम्म झिके उमेरमा अब के गर्नु त?
हो।
सकिँदैन। भिरखाड पस्नु, घाँस काट्नु, गोबर सोर्नु, पाडा बाछा ल्याएर बाँध्नु, अनि यसो आफूलाई खाने मेसो काल पर्खिने काम गर्नु पर्यो नि।
यो चाहिँ तपाईँको सुत्ने बेड होइन त?
हो। के घिउ लाग्छ एक भुटुन। के को घिउ लाग्छ त हौ यति? 3 माना दुध थियो अनि। त्यति भए पनि भुटुन निकालेको हो त। बिलाउनी कसमस पिँधमा बस्छ, घिउ उँभो निक्लिन्छ। तिर्खा लागेका बेला यसो खाना काम दिन्छ।
तपाईँलाई भुटुन खानु चाहिँ हुने रहेछ।
मलाई यसो भुटुन खाने यसो नि, यसो घरतिर बसेर किनेर खानुभन्दा त यसो घाँस र घिस्रेर आफूले बनाएरै खानु। कतिवटा हालेन होला।
ए पोख्यो।
हो र?
हो, डाडुले हाल्नुभएको हुन्थ्यो, डाडुले।
डाडु चाहिँ हाल्नु पर्थ्यो क्या हो।
गइगयो नि एक छाक दुई छाक।
धारो दिँदो रहेछ ल कराईबाट। मुला तर्को त हेर्नु न, बिलाउने नि झप्पै बस्छ।
हो रहेछ।
खिबु गइसक्यो त।
स्याहार्ने बाबा?
हजुर।
कसो मित्र, मेरो भैँसी उँभो छ छैन हौ आज। हिजो म उता जाँदा यसो लाग्थ्यो, आज देखिँदैन।
यसो उता पसेको छ। नुन एक पातीसम्म दिन सक्नुहुन्छ पैँचो।
कुन त केबाट लाने?
एउटा बोर्कोबाट लाने, त्यो बोर्कोबाट भर्ने। पर लिन जानु भइएन।
छिटै ल्याउनु हो नि त।
छिटो एक दिन एक दिन ल्याइन्छ, जानै पर्यो। ढुङ्गा सड्के जानु पाइएन।
निम्ठो निम्ठो लगाइदिन्छु है।
ल ल ल ल, अब पछाडि आफूले ल्याउनु आफ्नै हातले।
दुई, तिन, चार, पाँच, छ। दुई बस्ता खाइहाल्छ। लोपलोप गर्दा गर्दै पनि मेरो हिउँदामा एक बस्ता, बर्खा एक बस्ता। हिउँदामा चाहिँ अलिक निखार्दैन।
ठ्याक्कै आँटिन्छ अहिले।
ल आठ, एक पाती त हुन्छ, पुग्दो हो।
पुग्छ।
धेर खेर पनि हाल्छ हौ, अलिक छिटो छिटो खुवाउनु पर्छ, लपलुप खुवाउनु पर्छ।
यसपालि लामो समय गयो। त्यसकारण नभए 8 महिना त खाँदैन पनि।
यसलाई त हप्ता हप्ता दिनमा दिइहाल्नुपर्छ।
ल जान्छु पनि है।
मै खाने, मै पारिरहेको छु है खाने।
ए ल खाउँ गाईको मै राख्नुहुन्छ।
यिले पारेको छ तर पातलो होला।
हुन्छ।
भेडाको जस्तो बाक्लो छैन हौ मै त।
ठिकै छ, ठिक। किसिम पो हुन्छ त नहुने बेला त।
अनि हजुर।
ल बढ्यो बढ्यो बढ्यो।
लु मिठो भयो भने अर्को गिलास नि खानुहोस्। खाने?
मिठै छ।
नसाचियाकाले गनाएर दिनै यहाँ दुध लगाएपछि सकिन्छ, मही हालेपछि।
ल ल ल पुग्यो।
मालमत्ता।
ल उठेर खान नि हो म लम्पे।
हस् बाबा हस्।
पानीमा लगाइदिएको त जमिगएछ हौ आँटी। चिसो पानीमा तातोले बिल्छ भनेर उतो पानीमा डुबाइदिएको थिएँ कि। मै पारेको घिउ भएदेखि दुई मानाले टक्कै भरिन्थ्यो, अब एक मानाले भरिन्छ। जमीको घिउ त। ल जम अब त घाम जम्ने हो। अब खाना खाएर मात्रै गाई लिन जान्छु। गाई ल्याएर अनि मानो दुध दुही राखेर बाख्रा लिएर चराउन गयो, दाउरा ल्यायो। बुढो मान्छे छिटै खान मन लागिहाल्छ। यो भएछ कि हौ हात पनि ल टक्कै भइहाल्छु।
ए।
गाई धुन्जेल र बाख्रा खेत धुन्जेलै बस्ने त।
हजुर।
चिया पनि बनाइकन।
हुन्छ।